यहाँले तपाईँको श्रीमानसँग तपाईँ प्रत्यक्ष यहाँ बोल्नुहोस् त। 18 लाख पैसा र 2 तोला सुन लगेर गएको हो कि होइन होइन? यहाँ तपाईँको श्रीमान चाहिँ टेलिफोन सम्पर्क हुनुहुन्छ, बोल्नु त ल।
अँ।
Hello sir,
हजुर हजुर सर भन्नु।
ल तपाईँको श्रीमतीसँग कुरा गर्नुहोस्।
के को नाटक त नसुनेपछि नाटक हुन्छ?
यहाँ बोल्नु न ल, बोल्नु त,
लुले सुनेको छ भने के भन्दैछ भन्नु त?
बोल्नु न सर, बोल्नुहोस् त, बोल्नुहोस् त तपाईँ
सुनेको थिएन त उसले बोलेको। म बोलिरहेको छु, दुई पक्षी लागेर बोल्ने काम नगर्नु क्या, तपाईँहरूले दुई पक्षी लाग्नुपर्छ।
सर। Hello sir.
आफैले सुनेको रहेनछ अनि अब उयो गर्ने कुरा भन्छ। हजुर
हेलो, तिमीहरू कहाँ छौ अहिले?
अँ सुनिरहेको छु त भन्नु नि।
तिमीहरू कहाँ छौ अहिले?
म विराटनगरमा।
के कारणले गएको विराटनगर तिमी?
विराटनगरमा।
कस्तो किसिमले के कामले गएको विराटनगर?
के किसिम कस्तो किसिम आफै गरेर खान हिँडेको किन पाउँदैन गरेर खान?
अनि आफै गरे खान के मैले के लाउन दिन कि खान दिन कि के भयो यो कुरो? अनि के गरेर हिँडेको त तिमीहरू? मैले केमा कमी कमजोर बनाएको थिएँ?
लाउन दिएन खान दिएन भनेर हिँडेको होइन, आफूले गरेर खान पाइन्छ हिँडेको म।
केमा मैले कमी कमजोर बनाएको थिएँ?
सबै थोक पुग्दो बनाइदिएको थिएँ अनि हिँडेको म।
कमी कमजोर मैले केमा बनाएको थिएँ? लाउन दिन कि खान दिन कि तँलाई सारा दुनियाँले देख्दाखेरि तँलाई छिमाएर हिँडाएको थिएँ कि केमा कमी कमजोर बनाएँ कि कसको लैलैमा लागिस्, कसको उसमा लागिस्?
कसैकोमा लागेको छैन, म आफ्नो सुर गरेर खाइरहेको छु, कसैकोमा लागेको छुइनँ।
छोराहरू बालबच्चाहरू त्यस्तो छन्, तँलाई अलिकति माया लाग्छ कि लाग्दैन त्यो बच्चाहरूको?
किन लाग्नु पर्यो अरूकोमा? हँ?
तँलाई त्यो बच्चाहरूको माया लाग्छ कि लाग्दैन? त्यो सबैभन्दा ठुलो कुरो त्यो आशिषको माया भयो है तँलाई, त्यो बच्चाको माया लाग्छ कि लाग्दैन तँलाई?
म आशिषले लगेको छ र मलाई आशिषको माया भनेको? आफ्नो छोराको लाग्दैन भनेको छु मैले।
त्यत्रो मिडियामा त आइसक्यो त, आइसक्यो लु जसरी हुन्छ लु थपक्क घरमा आइज। घरमा आएर कता कता चाहिँ व्यवहारहरू कता कस कसो के के छ, कता कता के के हो त्यो सबै टुङ्गो बुङ्गो लगा, घर थपक्क आफ्नो घर थामेर बस।
आउँदिनँ म।
जसलाई जेसुकै भन् घरमा थपक्क आइज।
के टुङ्गो टुङ्गो लाउनु? मैले के लगाएको छु र? मैले आफ्नो नागरिकतादेखि बाहेक के लगाएको छैन, के टुङ्गो लाउनु मैले? टुङ्गो के लगाइदिनु?
त्यही त लु आइज न यहाँ घरमा चाहिँ आइज कि घरमा आएर अनि तैँले अब कता कता के के हो, कस कसो हो, कहाँ कहाँ छन् व्यवहार, कहाँ कहाँ छन् तिर्नुपर्ने, कति छ ब्याङ्कमा ब्याङ्क ब्यालेन्सहरू कति छ के छ।
मैले लगाएको भए टुङ्गो लाउनु।
म अहिले अन्धश्रद्धामा भएको मान्छे छु, मलाई केही अत्तो पत्तो थाहा छैन, तँलाई सम्पूर्ण थाहा छ।
ब्याङ्क ब्यालेन्स कति राखेको थियो र?
मैले एउटा चौचौको घरमा कमाएको पैसा तेरो रात दिन तैँले भिडियोमा मैले देखाएकै हो तँलाई।
राखेको थिएँ, कति राखेको थियो र? हुनु पर्यो नि राखेको, नराखी हुन्छ?
मसँग तँ अहिले 2 महिना भइसक्यो नबोलेको, कसको लैलैमा हिँडेछस्, के गरेछस्, थपक्क घरमा आएर आफ्नो घर सम्हालेर बस्छस् कि के गर्छस् है?
2 महिना अरे म आउँदिनँ, मेरो घर नै छैन, केही पनि छैन, म आउँदिनँ।
तेरो जिन्दगी लाइफ न ड्यामेज नबना।
किन आउनु म घर? किन आउनु? तैँले नै भनेको थियो होइन घरमा नबस, म मेरो बुढी लिएर आउँछु, जेठी बुढी, बिहे गरेको भनेको बिहे गरेको हुन्छ भनेर चाहिँ कसले भनेको थियो?
त्यो फोटो चाहिँ त्यो पहिलेको बुढीको फोटो चाहिँ तैँले मेसेज गरेको हो कि मैले गरेको हो?
तेरो यतिखेर तेरो मुखले बोलेको थियो, केले बोलेको थियो?
तिमीहरू बोल्ने अनि मलाई चाहिँ किन त्यो आरोप लगाउँदैछ मलाई दुनियाँ दिमानाको?
मैले बोलेँ भन्ने बेलामा आफू भन्ने त नबस मेरो घरमा, तेरै अगाडि तेरो बाबाआमाको अगाडि यहीँ चाहिँ बिहे गरेर ल्याउँछु अर्को बुढी भनेको थिएँ, किन
म त्यो आइमीसँग म बोलेको छुइनँ, म बोलेकै छुइनँ, म तँसँग कुरै गरेको छुइनँ। मैले त्यत्रो बारम्बार भनेको तैँले किन त्यो मिडियामा त्यस्तो हालेको तैँले?
दुइटै रातो छ।
के हाले
त्यो मिडियामा तैँले त्यस्तो यस बुढीसँग बोल्छ, यसले फोटो ड्युट गरेर, तिमीले ड्युट गरेर, तैँले ड्युट गरेर चाहिँ फोटो मेसेज गरेर मलाई पठाइदिने अनि मलाई आरोप लगाउने तैँले।
के हालेको छु?
म त आइमीसँग बोल्ने त टेलिकममा आइज, टेलिकममा गएर हेर म कति मिनट बोलेको छु, के रहेछु त म त्यस्तो लसफस कोहीसँग रहेछु भने आउँ डिएनए टेस्ट गरौँ, को चोखो रहेछ को सत्यमा रहेछ।
मैले ड्युटी गरेर आफैले पठाएको होइन, आफैले इमोमा राखेर आफैले पठाएको होइन। भूत त्यसको बुढालाई, बुढाले पनि मलाई देखाइरहेको थियो।
तेरो सत्यमा यतिन्जेलसम्म 4 वर्ष 5 वर्ष भइसक्यो तेरो सत्यमा बसिरहेको छु, आइज डिएनए टेस्ट गरौँ।
ए गर्नु परेको छैन, तँसँगको सरकार छैन, जे गर्छस् गर, बिहे गर त्यही बुढीले।
डिएनए टेस्ट गर, डिएनए टेस्ट गर मलाई आइज, म डिएनए टेस्ट गर्न म तयार छु, म मेरै सम्पत्तिले म गर्छु, बुझिस्?
के खान गर्नु पर्यो? मलाई भएन भनेर भइसकेपछि किन तँलाई डिएनए टेस्ट गर्नु पर्यो, म उयो गर्नु पर्यो?
डिएनए टेस्ट गर, म किन त्यस्तो गर्छस्?
तेरो म को हो र?
आइज, तँ नभएको आरोप नलगाएर थपक्क घरमा आएर आफ्नो बालबच्चा स्याहारेर बस, म त्यही भन्छु। अझै पनि केही बिग्रेको छैन, अझै पनि उ भएको छैन, डिएनए टेस्ट गर म।
बस्छु, मेरो then त्यो त्यत्रो बालबच्चा तँलाई घाँडै भएको रहेछ भने मेरो बाल छोरा दे.
हे तँलाई त त्यो दुनियाँ दिमागको नभए त्यो भनेको त्यो के अरे उता चितवनको त्यो गुन्डासँग भेला पारेको रहेछ, यत्रो गुन्डासँग गुन्डा भेला पारेको त्यसको बुढी पनि रक्से हेर दुःख पाउँदैछ पछि।
कति मात्रै आउँदै कति कुटिसकिस्, मात्रै आउँदै कति कुटिसकिस्, तेरो बानी थाहा छैन र छोरालाई पहिलेको त्यो माइलीपट्टिको माइली बुढीपट्टिको छोरालाई पनि मैले म बच्चाको थिएँ भने घाँटी न्याकेर उचालेर मारिसक्ने थिइस्, मार्थिस्, तेरो बानी थाहा छैन र
मैले भनिरहेको छु अझै पनि केही बिग्रेको छैन, थपक्क आएर आफ्नो घर राम्रो तरिकाले सम्हाल।
कति कुटिसकिस्?
मैले कसको लागि दुःख गरेँ, कसको लागि मैले दुःख गरेको थिइनँ, तेरो लागि दुःख गरेको थिएँ। यत्रो वर्ष 80 डिग्रीको तापक्रममा मैले त्यत्रो दुःख गरेको, एउटा चौचौको कार्टुनको यसो देखाएको होइन, यस्तो यस्तो साह्रो कमाएर बुढी मान्छे मैले पैसा भनेको हो कि होइन तँलाई
चाहिएन मलाई तेरो दुःख, दुःख चाहिएन, तेरो दुःख चाहिएन। तेरो बुढी होइन, मलाई बुढी नभन्,
भन त।
बुढीको तपाईँको बिहे दर्ता छ छैन उहाँसँग?
म तेरो डिभोर्स तँसँग म बस्न।
बुढी त अब बुढी छ सर,
बिहे दर्ता छ छैन बहिनी? त्यसो नहुनु छ भने कसरी श्रीमती होइन?
छ छ
तपाईँ कानुनी रूपमा तपाईँ श्रीमती हुनुहुन्छ।
हो त, छुटकारा त पाउन मिल्छ नि त, छुटकारा दे भन्दैछु।
छुटकारा त्यही भएर छुटकारा तपाईँ यदि छुटकारा गर्नुहुन्छ भने तपाईँ उहाँसँग मिल्नुहोस् न त, उहाँसँग भेट्नुहोस् र त्यो प्रक्रिया चालौँला।
आइज नि त, आइज नि त, मलाई छुटकारा दे, मलाई छुटकारा दे, तर मेरो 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 पसिना त मलाई चाहियो नि त, मेरो पसिना त मलाई चाहियो नि त।
डिभोर्सको प्रक्रिया धेरै प्रक्रिया छ त, त्यो डिभोर्स नगरिकन
त्यही त भन्दैछु त म।
भन्नु।
त्योलाई त्यत्रो 18 लाख मैले पैसा लिएर र 2 तोला सुन हिँडेको थिएँ भने त्यत्रो मैले फोनको पनि तपाईँले पहिले नै भिडियो आउट गरिसकेको थियो।
त्यो यसो यसो जानुपर्छ। कस्तो भने विमला सरी, त्यो हेर्ने भनेको ब्याङ्कले हेर्छ, तँ र म बोलेर हुँदैन, ब्याङ्कले हेर्ने हो, ब्याङ्कले हेर्ने हो, कति पठाएको छु के गर्छु त्यो ब्याङ्कले
त्यो भिडियो आउट गरेको पछि त्यसको 2000को मोबाइल किन्न सकेन, त्यत्रो 18-20 लाख कमाएको
यहाँ
जान्छ।
भएर त हालिदिन्छ,
म जान्दिनँ त
सुन्नु बहिनी, यहाँ सुन्नु, उहाँले के भन्दै हुनुहुन्छ, त्यो तपाईँले पनि हेर्ने होइन, तपाईँको श्रीमानले पनि हेर्ने होइन, त्यो भनेको ब्याङ्कले हेर्छ भन्नु भइरहेछ, बिलले हेर्छ भन्नु भइरहेछ।
2000मा बुढी हिँड्न सकेन। अँ भन्नु। अँ हुन्छ, 18 लाख कहिले राख, अँ हुन्छ हुन्छ।
ब्याङ्कले हेर्नु
तपाईँले यदि गल्ती गर्नु भएको छैन भने, सर एकछिन यहाँ सुन्नु सर, तपाईँले यदि गल्ती गर्नुभएको छैन भने पैसा 18 लाख र 2 तोला सुन लगेर जानुभएको छैन भने तपाईँ उहाँसँग मिल्नै हुन्छ।
उल्टै म केस
के गर्नुहुन्छ?
हालिदिन्छु, म
ल लाउनुहोस् न केस। को गल्ती को सत्य त अब यहाँ छुटिहाल्छ होइन।
उल्टै केस हालिदिन्छु मैले। हुन्छ।
जस्तै हाल न 18 लाख रुपियाँ मैले पठाएको छुइनँ, तेरो हातमा र दुई तोला सुन थिएन भनेदेखि ब्याङ्कले हेर्छ टोटल, ब्याङ्कले हेर्छ तेरो नाम सिर्फ म तेरो नाम मात्रै हेरेर जान्छु, तेरो नाम हेर्छु, तेरो नाम हेरेपछि मैले अब म इलिगल भएको मान्छे हो, कोही पाकिस्तानबाट पठाउँथे, कोही नेपालीबाट
त्यसको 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 घरमा पानीदेखि बाहेक सबै थोक किन्नुपर्छ र भने त्यसले अलिअलि पठाएको पैसा पनि त्यसको छोराछोरी त्यसको आमा बाउलाई चाहिँ के मैले ढुङ्गा माटो, ए आमा बाउ त छैन, आमाहरूलाई चाहिँ के ढुङ्गा माटो खुवाएर राख्नु थियो,
होइन, त्यो
पठाउँथे,
त्यसले पैसा पठाएको
उहाँले
सिर्फ म ब्याङ्कमा हेर्ने हो।
छैन त।
अनि म
तपाईँले एकछिन एकछिन तपाईँ बिस्तारै
भन्नु।
सिधा ब्याङ्कमा गएर हेर्ने हो।
पालै पालो बोल्नुहोस् तपाईँहरू। यहाँ सुन्नु बहिनी, त्यो पनि तपाईँको जति खर्च भएको नि त्यहाँ हिसाब आउँछ, एक वर्षमा कति खान्छन् होइन, के गर्छन् सबै हिसाब आउँछ। र तपाईँहरूलाई दुईजनालाई राखेर होइन, अब कति के भएको कसो भएको सबै त्यहाँनिर छलफल गर्नुपर्छ र तपाईँ भेट्नै पर्छ कि भेट्नुहुन्न भन्नु?
आउँछ।
छलफलको लागि त भेट्नु पऱ्यो नि त।
होइन, मैले त उहिलेदेखि भेट्ने भेट्ने भनेर त उहिलेदेखि भनेको होइन, मैले अहिले पनि भनेको फोनमा तपाईँलाई पुसु।
ल भेटौँ न त, कहिले भेट्ने हो लु भन्नु त?
अब बिस्तारै भेट्छु। उसलाई त हतार छैन, त्यतिखेरसम्म हतार थिएन भने नभए फोनमा मैले जब फोनको भिडियो आउट गरिसकेपछि उसलाई चासो भएर आउनुपर्छ, खोजी गर्नुपर्छ पर्दैन।
मलाई त्यो एकदम हतारै छ नकरा, मलाई त्यो एकदम हतार छ, मेरो घर किन दैलो लागिरहेको छ मलाई।
उसलाई त अर्कोसँग गई, अहिले गइदिइसक्छ यो अर्कोसँग, अनि त्योबाट घ्याप्पै ल्याम्लाएर खाम्ला भन्ने छ।
पालै पालो बोल्नु न तपाईँहरू।
यसको षड्यन्त्र त्यही छ। पहिलेको बुढी हिँड्दा पनि भुइँ के अरे गोरुसम्म घिसियाएको छ दाजुभाइको।
अनि त्यो
ए यहाँ सुन्नु,
त्यो पहिलेको
तिनीहरू चाहिँ किन
यहाँ सुन्नु, तपाईँ पहिला जान्छ र गप्पै सम्पत्ति खाउँला भन्ने विचार छ उहाँको,
त्यो थाहा छ मलाई, त्यही हो, त्यही भन्थ्यो त।
त्यही।
तँलाई त जहाँ हिँड्न, मैले नलगे पनि तैँले लगेकी छैनस् र खाएकी छैनस् भने नि विदेशीको बुढी
सर यसो गरौँ सर, म पनि
अनि यहाँ सुन्नु,
लानेदेखि तैँले कस्तो
आउँछ कि सर, म
तपाईँको यहाँ सुन्नु,
हुन्छ भन्ने कुरा
पाउँदिनँ
तपाईँको श्रीमानले यहाँ सुन्नु, तपाईँको श्रीमानबाट किन त तपाईँ श्रीमानलाई थाहै नभइकन तपाईँ भागेर जानुभयो?
भन्थ्यो पहिले। अँ मलाई बस्न मन परेन, भागेर गएको होइन, म निस्केर हिँडेको।
अनि त्यो किन फेरि आरोप लाउँदै हुनुहुन्छ? तपाईँको नि तपाईँले धेरै कुराहरू ढाँट्दै हुनुहुन्छ बहिनी, त्यसरी नढाँट्नु। तपाईँको यहाँ सुन्नु, तपाईँको अर्को भिडियोमा हेर्नुहोस्, तपाईँको भिडियो त्यहाँ रेकर्ड छ, तपाईँको छोराले पनि के भनिरहेको छ भने जुन आर्मी अङ्कलसँग फोनमा बोलिराख्नुहुन्थ्यो भनेर भनिराखेको छ तपाईँको छोराले, बकाइदा त्यो भिडियो कलमा छ।
के ढाँटेँ मैले? ढाँटै ढाँटा चाहिँ के ढाँटेँ? बोल्दिनँ भनेको छैन त, खुद बोल्छु भनिरहेको थिएँ त, बोल्छु भनिरहेको छु त, मैले बोल्दिनँ भनेको छैन त। के भयो त?
अनि तपाईँको सर, तपाईँको विचार के छ?
बोल्दैन, भेटेँदैन, हिँडेको छैन।
तपाईँको विचार के छ? श्रीमतीलाई तपाईँले स्वीकार नै राख्ने हो कि?
म बस्दिनँ, तैँले राखोस् नराखोस्, उसले उसको खुसी गर।
होइन, आयो भनेदेखि म राख्छु, म स्वीकार्छु, अझै पनि
यहाँ सुन्नु बहिनी, तपाईँको श्रीमानले
के अरे?
खान्थे ती चेप्टेका, ती करिश्माका, ती बिहारका, ती जाँडका छोक्राका प्लास्टिक प्लास्टिक अन्डाहरू, ती खोपी हुँदी त्यो हालेको अन्डाहरू तैँले खान नपाएर भुइँ पलाइराखेको थियो, हो कि होइन ल भन?
ए तेरो घरमा खान्छन् मलाई लाउँछस्, तेरो घरमा खान्छन् मलाई लाउँछस्, दुनियाँ नाटक नगर। मेरो यहाँ फोन आयो दाइ, राम्रो बोल्छ भने बोल्छ, यो मातेको भरमा मेला गएको होला अर्काको, मातेको भरमा यो जाँडको भरमा उफ्रिरहेछ,
हो कि होइन? हो कि होइन? त्यो मात्रै भन। त मातेर गए बुढी यस्तो तरिकाको नहिँड, यस्तो तरिकाको नहिँड,
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु,
नहिरो बोलोस्।
तैँले मलाई कुनै तँलाई मैले एकाउन्ट नम्बर they, तँ
भन्नु
यहाँ सुन्नु सर,
एकाउन्ट नम्बर मलाई पठाएको
भन्नु भन्नु।
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, तपाईँहरू मिल्नुहुन्छ कि मिल्नुहुन्न त्यो कुरा गर्नुहोस् तपाईँ।
मलाई
मिल्दिँदा चाहिँ पैसा नलगेको हुने, ममा नमिल्दा चाहिँ पैसा हुने, के हो त्यसको पारा भनौँ त? यो पनि भिडियो सार्वजनिक गर्नु, तपाईँले भित्रभित्र फोनमा कुरा मात्रै गर्ने होइन, यो पनि भिडियो सार्वजनिक गर्नु, मैले हेर्न पाऊँ, बुझ्नुभयो?
ए तपाईँले चाहिँ हिजो अस्ति के भन्नुभयो भने मेरो श्रीमान चाहिँ यहाँ इटहरीसम्म आयो भने म मिल्छु भन्ने, अनि अहिले तपाईँ बाङ्गोटेढो कुरा गर्ने फेरि?
बुढी पाएपछि चाहिँ पैसा होइन, मैले मिल्छु भनेको होइन कि भेटौँ एकचोटि, उसँग कुरा गर्छु
भेटौँ होइन, तुरुन्त घरमा आइज, घरमा आएर ऊ गर क्या, यहाँ घरमा आइज।
भनेको। उसलाई यत्रो दिनसम्म हामीले नि खोजेर निकाल्नु पर्ने, उसले आउन सक्दैन थियो।
अनि तेरो लुगा कपडाहरू पनि अब कहाँ बस्छेस् बस्दिनस् मलाई चाहिँदैन तेरो लुगा कपडाहरू, तेरो ती चार जिब्राहरू कपडाहरू छन्, मैले देखेँ चार जिब्रा कपडाहरू छन्, कति जिब्रा कपडा
त्यो 18 लाख मैले ल्याएको थिएँ भन्दा त्यसलाई त 2000को मोबाइल किनेर त यस्तो लगाइरहेको छु मैले, 18 लाख पैसा लिएको छ भनेर बुढीको वास्ता नभए नि त्यहाँ आउनु पर्दैन थियो त्यसले।
एकछिन पालो पालो बोल्नुहोस्,
तेरा ती चप्पलहरू ती यति के भएका
के न्यानो काम लाएर बसेको त्यसले?
पालो पालो बोल्नुहोस् न तपाईँहरू।
अहिले बुढी पाएपछि पैसाको हिसाबै नगर्ने अरे, बुढी नपाए चाहिँ अनि पैसाको हिसाब, बुढी नपाउँदा चाहिँ पैसा लगेको हुने, बुढी पाएपछि चाहिँ नलगेको हुने, यो पनि भिडियो सार्वजनिक गर्नु।
मैले देखेँ, तेरो थाइका चप्पल पनि देखेको छु, कस्तो पसिनाले हिँडिस्, कस्तो उसले हिँडिस्, हो कि होइन ल भन? मेरो पैसा कति डुबाएर हिँडेको छ, कति त यहाँ आइज, म इटरी हुँदी आउने पनि होइन पनि, ठक्क तँ घरमा आइज, यति तैँले खाएको छैन, यति मैले पठाएको पैसा छैन भनेदेखि यहाँको समाजहरूले बोल्छन् र कम्प्युटरमा हेर्छन्, यहाँको समाज पनि होइन, तँ म बोलेर नि छैन, सिधा ब्याङ्कमा जाने हो, ब्याङ्कमा गएर हेर्ने हो, कहाँबाट झिकिरहेछस्, के गरिरहेछस्, कति झिकिरहेछस्, कुन महिनामा कति झिकेछस्, के छ, यो सब ब्याङ्कले बताउँछ।
के बुढी पाउनको लागि मात्रै पैसा भनेको रहेछ यसले?
मैले तँ म बोलेर काम छैन, यो ब्याङ्कले डिटेल देखाउँछ तँलाई, बुझिस्?
अँ झिकाउँछ झिकाउँछ, त्यही छ त, चेक गएर चेक गर्दा भइहाल्यो।
त्यही त, तँ म बोलेर काम छैन। यो भनेको कानुनमा जाने हो, कानुन रूपमा जाने हो।
चाँड खाएको तालमा बोलेर हुँदैन।
मैले नि 80 130 130 किलो के अरे डिग्रीको तापक्रममा मैले काम गरेर आएको छु। अर्का पसिनामा कसरी काम गर्थे, कसरी देखेको छस् तैँले, कसरी मैले खाएको छु।
ए सर, तपाईँ कस्तो हावा बोल्नुभएको? 130मा भनेको त तपाईँको पुरै ऊ अन्डा पाक्छ कि, त्यति गर्मी त हुँदैन है। त्यो हावा चाहिँ नबोल्नु होला।
हजुर
अहिले हामी लाइभ टेलिकास्टमा छौँ। दर्शक महानुभावहरू, तपाईँहरू पालो पालो बोलिदिनु होला। एकजना सङ्खुवासभाबाट उहाँको श्रीमान हुनुहुन्छ भने यहाँ इटरी आसपासबाट उहाँको श्रीमती हुनुहुन्छ। फाइनली कुरा गर्नु होला। यतिखेर हामी लाइभ टेलिभिजनको यो लाइभ टेलिकास्टमा छौँ। तपाईँको श्रीमती लिन आउनुहुन्छ या हुन्न, यो कुरा क्लियरिटी गर्नुहोला भने तपाईँले पैसा हिनाबिना गर्नु भएको हो कि होइन, यो कुरा क्लियर गर्नुहोस्। त्यसपछि तपाईँहरू जे गर्नुहुन्छ सम्बन्धित निकाय छ, त्यसपछि सम्मानित अदालत छ, तपाईँहरूको त्यहाँनिर स्थानीय सरकार छ, जे गर्छ उसले गर्छ।
हजुर हजुर
श्रीमानले भन्नुहोस् तपाईँ के गर्न चाहनुहुन्छ?
ठिकै छ सर। म उसले कहाँ आइज भन्छ म त्यहाँ आउन तयार छु, तर हाम्रो उहाँ उँधो चाहिँ हाम्रो मिटिङ हुँदैन, यहीँ मेरै गाउँमै हुन्छ मिटिङ।
गाउँमै भए पनि तपाईँ आएर बहस गर्नु पर्यो, तपाईँ के लुकेर मात्रै हुन्छ त? तपाईँ आउनु परेन?
हजुर हजुर म लुकिनँ, म आउँछु, म भोलि भने नि म भोलि आउन तयार छु।
त्यो गाउँलेलाई थाहा छ भने गाउँलेलाई राख्न दिएको छ होला नि त, गाउँलेले निकालिदिन्छ भन्नु।
म उसले कहिले भन्छ म त्यही आउन तयार छु।
म बुढीलाई थाहा छैन त गाउँलेलाई थाहा छ, गाउँलेलाई त उल्ट्याएको छ सबै जाँडको तालमा जाँड एक बटुको दिएको भरमा गाउँले जे पनि बोलिदिन्छ, त्यस्तो छ भनाइ।
म
अर्काको पछि
गाउँलेको कुरा त मैले
समाज
कुद्ने र उयो गर्ने
मिल्ने भनेको तँ र म हो होइन, त्यस्तो त गाउँलेको कुरा गाउँले दोस्रो नि हुँदैन, सारा दुनियाँलाई दोस्ने नि होइन।
कहिले त्यस्तो हुँदैन।
तँ र म तेरो र मेरो हुन्छ, दुनियाँ दिवाना नगर, एउटा त्यो छोराहरूलाई नरौँ, आउँ गरी खाउँ, अझै पनि केही बिग्रेको छैन, घर गरी खाउँ, मैले केही पनि भन्दिनँ तँलाई।
आफै गाउँले हेर्नु
अब एकैछिन है सर, एकैछिन होल्डमा बस्नु होला, तपाईँले सुनिराख्नु होला।
आइज। हजुर
तपाईँ बहिनीको, विमला बहिनीको चाहिँ के छ भन्नुहोस्, के छ तपाईँको राय अन्तिममा भन्नुहोस्।
होइन। उसले यस्तो, उसले 18 लाख पैसा भन्दैछ, 18 लाख म त्योसँग बसिनँ भने मैले 18 लाख पैसा र 2 तोला सुन तिर्नुपर्ने अरे, मैले नलगी। अनि बुढी पायो भने त उसले तिर्नु पर्दैन अरे।
ए बाबा त्यो त सरी सरी एकछिन तँलाई मैले हेर्न, तैँले मैले 18 लाख रुपियाँ तँलाई आरोप लगाएको छु अरे, भोलि त यो त समाजले देख्छ नि त, समाजले मैले त कम मात्रै हालेको छु, किन घर खर्च नि मैले छुट्याएको छु, घर खर्च नि मैले छुट्याएर तैँले कति खाइस्, बच्चाहरूलाई कति लाग्यो के लाग्यो त्यो पनि छुट्याएको छु।
के पारा हो यसले? बुढी पाउनको लागि मात्रै 18 लाख भनेर पाइन्छ? गाउँको भन्छ, गाउँकालाई थाहा छ भने घर खुद बुढीलाई थाहा छैन पठाएको भने गाउँकोलाई कसरी थाहा हुन्छ त? गाउँकोलाई सुनाएर हालेको रहेछ त, गाउँकोलाई लगाइदिएको रहेछ, गाउँले दिन्छन्, मलाई जान्दैन पैसाको बारेमा, मलाई
यो त ब्याङ्कले हेर्ने हो नि त, तँ र
छोडिदिनुहोस्।
नसोध्नु, गाउँले दिन्छ।
म बोलेर हुन्छ लु भन् त।
मैले भन्नु खोजेको के भने त्यो तपाईँहरूको आपसी कुरा रह्यो है, त्यो तपाईँहरूको लेनदेनको विषय रह्यो, तपाईँहरू दुईजना बिचको, तपाईँहरू दुईजना बिच भेट्ने कि नभेट्ने भन्ने कुरो रह्यो।
हजुर हजुर
उसले के गर्छ, अस्ति पनि त म त भेट्न आइसक्यो होला भनेरै त गएको थियो,
म त अब उसले जसले भन्छ म त अहिले भने अहिले पनि आउन सक्छु।
एकैछिन है बहिनी, तपाईँ होल्डमा बस्नु होला।
त्यसरी बसिन्छ लुकेर।
तपाईँ इटरीसम्म भेट्न आउनुहुन्छ कि हुन्न? तपाईँ
इटरीसम्म होइन, उसलाई भनेको म आउँछु, नआउने होइन, उसले आएर चाहिँ उहीँ मेरो मिटिङ चाहिँ हुँदैन, यहाँ घरमा उसलाई म
मिटिङ त तपाईँ गाउँमा
ए हुँदैन,
लिन आउँछु।
गर्नुहोस् न, आएर क्लियरिटी गर्नु पऱ्यो नि त। तपाईँ आएर जानुहोस्, उहाँहरूसँगै जानुहोस्, लिएर जानुहोस् अनि क्लियरिटी गर्नुहोस् न। तपाईँहरू आएर चाहिँ प्रत्यक्ष भेट गर्नु पऱ्यो नि त।
म त जाँदिनँ, म जाँदिनँ,
हजुर हजुर म हुन्छ, म आउँछु। कहिले कहिले आउनु भन्नु?
तपाईँ कहाँ हुनुहुन्छ बहिनी भन्नुहोस् अहिले?
म विराटनगरमा छु, तर म आउँदिनँ, त्यसको घर जाँदिनँ।
जस तपाईँको श्रीमान आयो भने भेट्न सक्नुहुन्छ इटरीमा, होइन त?
भेट्न सक्छु तर उसँग जान सक्दिनँ।
नगए पनि जस भेट्न सक्नुहुन्छ होइन?
सक्छु सक्छु।
ल तपाईँ कहिले आउनुहुन्छ भन्नुहोस्, भोलि आइहाल्नु होला तपाईँ।
भोलि कसरी आउँछु म? भोलि आउँदिनँ।
म भोलि आउँछु। अनि मेरो घरमा चाहिँ नआउने कारण त्यसको के रहेछ त्यो पनि बताउनु पर्यो नि त फेरि।
तपाईँ आउनुहोस् न त, उहाँसँग भेट्नुहोस् न त एकचोटि, त्यसपछि न थाहा हुन्छ तपाईँ कस्तो खालको मूर्ख मान्छे।
ए हुन्छ, भेट्न त अस्ति पनि त म त आएँ होला, फोन गरिरहेको छ होला, आयो होला भन्छ त।
भरे भरे मलाई त्यहाँ कहीँ गुन्डा यसो त्यस्तो त लगाउँदैन, म सिर्फ एक्लै आउँछु।
ऊ बोलाएको बेला म गएको बेला आउँदैन भने मलाई पनि टाइम दिनुहोस् 10-15 दिनको, त्यसको नम्बर मलाई यो अहिले जुन फोन आइरहेको छ त्यो नम्बर मलाई दिनुहोस्
यता 10-15 दिनको हुँदैन। तपाईँले यहाँ सुन्नु होला, यहाँ लाइभ टेलिकास्ट भइरहेको छ।
भन्नु।
तपाईँको श्रीमानले के भन्नुभएको छ भने तपाईँले गुन्डा लाएर दायाँ बायाँ गर्नु भने जिम्मेवारी तपाईँले लिनुपर्छ। तपाईँले गुन्डा लाउनु भएको छ?
त्यो उसैलाई थाहा छ होला, कस्तो गुन्डा भन्नुको मतलब मैले बुझिनँ।
गुन्डागर्दीहरू भिडाउनु भएको छ श्रीमानलाई मार्नको लागि तपाईँले?
कसले भनेको छ, कसले भन्दैछ?
श्रीमानले यहाँ भनिरहेछ, सुन्नु भएन?
अब यहाँ गाउँमा पनि त्यो नेपालमा चाहिँ त्यो नेपाल निस्केपछि गुन्डा लाएर मारिदिन्छ त्यो छोरालाई पनि भनेर हिँडेको रहेछ।
त्यो डरले नआउन खोजेको, उसको गाउँमा जानु भन्न खोजेको त्यसले। को गुन्डा? छोरी मान्छेलाई गुन्डा लाएर छोरी मान्छेको भरमा हुन्छ कि छोरा मान्छेको भरमा?
यहाँ गाउँमा नि धेरैले भनेको रहेछ। त्यसलाई धोटी धाम्री त्यसलाई जोगी खरानी चालेर म
त्यसले चाहिँ मार्न सक्छ त्यसको गाउँमा गएर। के बोल्दैछ?
यो बहिनी नै खतरै छ
जाँडको भरमा
हिँड्छु पनि भनेको रहेछ तैँले यहाँ गाउँमा, मैले सुनेको।
मान्छे, मैले थाहा पाइसकेँ होइन, तपाईँ नै खतरै हो बहिनी।
त्यसलाई जोगी बनाउँछु र म हिँड्छु भनेको रहेछ तैँले।
तपाईँ अहिले मिडियाकर्मीलाई आरोप लाउँदै हुनुहुन्छ, अस्ति मिडियाकर्मीले विश्वास गरेर फेरि आउनुभयो, अहिले मिडियाकर्मीलाई आरोप
म आउने बित्तिकै चाहिँ तँ हिँड्नु किन लु भन् त? के
बोल्दैछस् त?
लाउँदै हुनुहुन्छ
मैले
कारणले मैले तँलाई
कि?
चिनको
कुटपिट गरेँ कि तँलाई मैले टर्चर पो दिएँ कि तँलाई गाली पो दिएँ कि लाउन पो दिइनँ कि खान पो दिइनँ कि के कारणले तँ यसरी हिँडिस् त घर छोडेर?
ल यहाँ सुन्नु होला,
भन्न।
तपाईँ सङ्खुवासभाबाट आउनुहोस्, उहाँ विराटनगर आउनुहुन्छ, इटरीमा छलफल गर्नुहोस्, त्यसपछि के गर्ने भन्ने कुरो सम्बन्धित निकाय छँदैछ है, आउनु होला, बुझ्नुभयो? तपाईँ माथिबाट
हजुर ल हुन्छ, म भोलि गाडीमा चढेर आउँछु।
उसको नम्बर पनि मलाई दिनुहोस्।
कति बजी भेट गर्नु लु लु भन्नु।
तपाईँ इटरीतिर आउनु सक्नुहुन्छ कि हुन्न?
को म?
म आउँछु, म आउँछु, भोलि म आइपुग्छु।
बहिनी चाहिँ आउनु सक्नुहुन्छ कि हुन्न इटरी?
अनि भोलि म आइपुग्छु, त्यसलाई म फेरि बेलुका तपाईँहरूले नै लिएर
ए किन सक्दिनँ, म त आइहाल्छु नि। अस्ति तपाईँहरूले नआउन सक्ने भएदेखि म
ल यतिमै
आउनु।
तपाईँहरूले बोलाएको थिएँ, कसरी रेकर्डिङ।
फाइनल गरौँ। सङ्खुवासभाबाट इटरी आउनु होला, उहाँ विराटनगरबाट इटरी आउनुहुन्छ, त्यसपछि छलफल गरौँ है त।
उसको नम्बर मलाई पठाइदिनु।
हजुर, हुन्छ हुन्छ हुन्छ, हस् हजुर।
ल भोलि तपाईँ कति बजे आइपुग्नुहुन्छ भोलि?
ए म भोलि आउन सक्दिनँ, म धेरै टाढा छु, म भोलि आउन सक्दिनँ।
म त अब यहाँबाट कति बजी, अब यहाँको गाडी अब बिहान 8 बजी जान्छ
अहिले धेरै टाढा छ अरे, कति झुट बोल्ने यार।
भर्खरै विराटनगरमा छु भनेर तपाईँ भन्ने अनि अहिले धेरै टाढा छु भन्ने,
यहाँबाट। 8 बजी भनेपछि बेलुका अब त्यस्तै 3-4 बजी हजुर आउँछु होला नि।
भोलि नै म आउन सक्दिनँ, भोलि नै आउन सक्दिनँ
यो गल्ती छ,
अनि तपाईँको के तपाईँ प्रधानमन्त्री हो र भोलि आउनु सक्दिनँ भने तपाईँलाई पर्खिनु पर्ने 15 दिन?
भनेपछि भएन त, म आउन सक्दिनँ त। उसले चाहिँ
यो गल्ती छ क्या बहिनीको, धेरै छ
के अरे उसले चाहिँ अनि मैले भनेको टाइममा आएको थियो अस्ति। उसको चाहिँ के प्रधानमन्त्री थियो र नभएको?
अनि तपाईँ नै भाग्ने, तपाईँ उल्टो कुरा गर्ने, श्रीमान सङ्खुवासभाबाट इटरीसम्म आउँदा तपाईँ भेट्न आउनु सक्नुहुन्न
सक्दिनँ।
हो।
भनेपछि तपाईँले गल्ती गर्नुभएको छ हो? क्लियरिटी कुरा गर्नु।
पुलिस प्रशासनले लिएर जानुपर्छ क्या हामी।
यसो गरौँ सर, सरी सर, म एउटा कुरो के भन्छु भने त्यसको लोकेसन थाहा हुन्छ नि
तपाईँलाई थाहा छ गल्ती गरेको? तपाईँले देख्नु भएको छ?
तपाईँले देख्नु भएको छैन छ भनेर अहिले प्रश्न नगर्नु कि हामीलाई।
हामीले, अहिले त्यसको नम्बर छ नि तपाईँहरूसँग।
यहाँ सुन्नु, तपाईँलाई हामी पुलिस लिएर तपाईँको कोठामै पक्रिन्छौँ।
अनि?